साँच्चै उपसभामुखको कामै छैन जस्तो चाहिँ प्रुफ भयो कि। आउन पनि म अर्को प्रोग्राम हुँदाखेरि यो प्रोग्राम हो कि भनेर 2 बजीभन्दा झन्डै 2:30 बजी यहाँ आइपुगेको थिएँ। अर्कै प्रोग्राम पो रहेछ, भित्र छिरे कति ठुलो प्रोग्राम रहेछ, मान्छे मान्छे छ भने यसो हेर्छु त अटिजम सम्बन्धी शिक्षा सम्बन्धी रहेछ। म चाहिँ जहाँ पनि एकदमै टाइमली पुग्ने, त्यही पनि आज प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यू आउने ठाउँमा हामीले एउटा प्रोटोकल अनुसार कर्टेसी निभाउनको लागि अगाडि आइपुग्नुपर्छ, त्यही भएर म अलिकति अगाडि आएँ। र मलाई चाहिँ अलिकति के लाग्यो भने मैले चाहिँ अहिले एउटा हरेक नेताहरूको हरेक लिडरको भिजन हुन्छ। मेरो भिजन भनेको चाहिँ मैले देखेको ल्याकिङ नेपालमा समय हो। समयको कसैले कदरै गर्दैन। अहिले जति पनि तपाईँले यो आर्थिक हाम्रो यो इकोनोमिकमा हाम्रो यो के अरे अर्थशास्त्रीका कुराहरू गर्नुभयो, तर त्यो हाम्रो ल्याकिङ भनेको हामी समयलाई कदर गर्दैनौँ। र जो पनि काम गरिरहनु भएको छ, जस्तो अहिले हाम्रो ओमीजीले भन्दै हुनुहुन्थ्यो हाम्रो नियमनको लागि हामीले कोलाबोरेसन गरेर काम गर्नुपर्ने, बजेटै दिँदैन। हामीले त सँगै मिलेर गर्नु पर्यो, कसरी काम गरिरहेछ, सहकारीहरूलाई कसरी नियमन गर्ने, कसरी सुपरभिजन गर्ने, निगरानी गर्ने भन्ने काममा पनि हामीलाई त्यो आर्थिक बजेटै छुट्याइदिँदैन राष्ट्रिय आयोजनाले भन्दै हुनुहुन्थ्यो। मैले यहाँ चाहिँ डाक्टर साहबलाई भनिहालेँ यो कुरा। अनि किनभने अहिले अब तपाईँको 31,372-73जना के अरे वटा सहकारी संस्थाहरू छ। वास्तवमा कुनै पनि सिद्धान्त एउटा धेरै मनन गरेर चाहिँ त्यो सिद्धान्तको उत्पत्ति भएको हुन्छ, त्यो सिद्धान्तको। र यो मोहम्मद युनुसले चाहिँ सुरुवात गरेको बङ्गलादेशबाट, त्यो बाहेक वास्तवमा उहाँले माइक्रो क्रेडिटमा उहाँले नोबल प्राइज पाउनुभएको र त्योभन्दा उहाँले पहिला अशोका फेलो पाउनु भएको थियो। मैले पनि अशोका फेलो प्रिजन रिफर्ममा, इनोभेसन अफ प्रिजन रिफर्ममा पाएको थिएँ 2005मा, महावीर दाईले वायरलेसमा। र त्यस्तो व्यक्तित्व जस्तो उहाँलाई पनि प्रब्लम परिरहेको थियो, उहाँसँग काम गर्ने मान्छेहरूले के के अब काम गर्यो, उहाँलाई अलिकति अहिले अस्ति धरौटी तिरेर छुट्नु भयो, झन् उहाँलाई त एरेस्टै भएको थियो। त्यसकारण यति राम्रो सिद्धान्त छ। जस्तो अब अहिले मान्छेमा विश्वासले चल्ने हो भने म नेक्स्ट ठाउँमा उहाँसँग बस्छु भने म उहाँलाई विश्वास गर्दिनँ भने डरै डरै बस्नुहुन्छ, त्यो पानीमा पनि बिख लगाइदिन्छ कि जस्तो कि। तर अहिले सहकारीको त्यही हो, विश्वासै छैन। अब तपाईँले त्यो विश्वास कसरी दिलाउनुहुन्छ सहकारीलाई? अब मलाई थाहा छ, म सानो हुँदाखेरि मेरो बुवालाई पनि त्यतिखेर पनि सरकारले ऋण दिने गर्थ्यो। मेरो बुवा पहिलो व्यक्ति हुनुहुन्थ्यो कि उहाँ बाख्रा बेचेर हुन्छ कि केरा बेचेर हुन्छ कि उहाँले त्यो ऋण तिर्नुहुन्थ्यो क्या, लिएको सरकारबाट लिएको ऋण। अब त यहाँ त एउटा एकतर्फी ग्रुप के छ भने ऋणै तिर्नुहुन्न भन्छ, त्यसरी हिँड्ने पनि छ। हरेक कुरामा राजनीति छ। तपाईँको अब जनताको अहिले यत्रो हाम्रो चाहिँ बजेट विनियोजनको कुरा छ, हाम्रो सिद्धान्त र प्राथमिकताको चाहिँ छलफल एक हप्ता 10 दिन गर्ने भन्ने कुरा लेखिएको थियो, सामान्य प्रधानमन्त्रीज्यूबाट नै त्यो चाहिँ निर्देशित भएको थियो। तर हाम्रो 2 दिन भयो होला, तैपनि अवरोध भइरहेको थियो। हाम्रो 2 दिनमा पनि कति महिला मान्यज्यूहरूले बोल्न पाएन भनेर चाहिँ उहाँले कुरा गर्नुभएको थियो। र आज मैले के एउटा प्रोग्राम राखेको थिएँ भने महिला मान्यज्यू र राष्ट्रिय योजनाको उपाध्यक्षज्यूलाई बोलाएर एउटा छलफल, हाम्रो महिला मैत्री छ छैन, भूगोलको समावेशी मैत्री छ छैन, डिसेबिलिटी मैत्री छ छैन बजेटमा, र हामीले कहाँ कहाँ लगानी गर्ने देशले भन्ने कुरामा चाहिँ कस्तो किसिमको चाहिँ बजेटको चाहिँ उहाँहरूले चाहिँ बजेट चाहिँ तर्जुमा गरिरहनु भएको छ भन्ने कुरामा छलफल गर्ने भयो त फेरि उहाँ उपाध्यक्षज्यूको टाइम भएन, त्यही भएर म यतातिर आएँ। हाम्रो अर्को विशाल छलफल थियो। तर मैले के आशा राखेको छु यहाँहरूबाट भने अर्थशास्त्री विज्ञज्यूहरूबाट यहाँले चाहिँ एकदमै घनीभूत छलफल गरेर चाहिँ एकदमै ठोस सुझावहरू दिनुहोला, किनभने हाम्रो मान्यज्यूहरूले त्यो छलफल गर्नै पाउनु भएको छैन। र मैले विभिन्न त्यो अल्टरनेटिभ त्यसको चाहिँ म आज यहाँ बसेको पनि अलिकति मलाई इन्ट्रेस्ट लागेर पनि हो, म विज्ञ होइन, अघि नै भनिरहनु भयो पूर्व मन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले, मान्छेलाई चाहिँ हामी विज्ञ छु, म जम्मै जान्दछु भन्ने हिसाबले हामी चाहिँ यो पछि परेको भनेर म चाहिँ विज्ञ चाहिँ म आफूलाई भन्दिनँ, तर अर्थ भनेको सबैसँग जोडेको हुन्छ। एभ्रिथिङ is integrated, हरेक चिज चाहिँ एकअर्कासँग चाहिँ लिङ्क भएको हुन्छ। त्यसकारण हामीले अर्थ जानेनौँ भने कामै लाग्दैन। म पनि कमर्स पढेको हुनाले हामीले इकोनोमिक्स पनि पढ्यौँ, अकाउन्ट पनि पढ्यौँ, त्यसले गर्दाखेरि मलाई अलिकति चासो पनि छ यो विषयमा। र अघि क्लाइमेट चेन्जका कुराहरू गर्नुमा जस्तो अहिले हाम्रो बङ्गलादेशले त्यो लस एन्ड ड्यामेजको चाहिँ केस फाइल गरेको छ, हामी चुप हो लाएर बसिरहेको छौँ नेपाल। हामी कनेक्टिभिटीका कुरा गर्दै थियो सौर्य गठबन्धनका, अब त्यो कसलाई कुन देशलाई कुन स्वार्थ छ त्यो पनि हेर्दैनौँ हामी।
होइन, उनीहरूलाई के फाइदा छ? जस्तो हामी लिस्ट डेभलपमेन्ट कन्ट्रीहरूले जुन हामी प्रतिबद्धता जनायौँ, अहिलेसम्म अब हामी मेच्योर्ड भयौँ भन्दैछौँ। मेच्योर्ड के को मेच्योर्ड? हामीले सब्सिडी पनि पाएको छैन, न त हामीलाई ओसन ग्रुपमा राखेको छ। मैले त्यो सिङ्गापुरमा चाहिँ म गएर त्यो वर्ल्ड ट्रेडको चाहिँ उसमा मलाई इन्भाइट गरेको थियो र मैले मान्य एकजना हाम्रो के अरे यता उदयपुरको मान्यज्यू अनमोल मान्यज्यू र मान्य विनोद चौधरीलाई मैले लिएर गएको थिएँ त्यहाँ र हाम्रो धेरै छलफल भयो। त्योभन्दा अगाडि मैले अलिकति रिसर्च गरेको थिएँ र हाम्रो देशले त्यो ट्रिटी साइन गर्दा चाहिँ के गरेको थियो भने हवाई जहाजबाट चाहिँ सामान ल्याउने भनेर साइन गरेको रहेछ, त्यो ल्यान्डबाट ल्याउने भनेर साइनै गरेको रहेछ। अनि जति पनि हाम्रो यहाँ आएर पैसा किन धेरै हुँदो रहेछ त भन्दा त त्यहाँ त डङ्गै अब इन्डियाले लिन्छ। हामी यो समुद्री बाटो होस्, यो जमिनको बाटो होस्, त्यो बाटोमा हाम्रो यहीँ पनि नेपालमा पनि हाम्रो फन्डामेन्टल राइट के हुनुपर्छ भने सबैको घरमा पुग्ने बाटोको चाहिँ फन्डामेन्टल राइट हुनुपर्छ, हाम्रो मौलिक अधिकार भने अन्तर्राष्ट्रिय लमा पनि हामीले त्यो कुरा चाहिँ उठाउनुपर्छ कि हामीले सामुद्रिक बाटो सबैले पाउनुपर्छ भनेर। अब हामी दाजुभाइ भन्छौँ इन्डिया र नेपाल, अनि किन बाटो दिँदैन त हामीलाई? त्यो बाटोको लागि अहिलेसम्म हाम्रो नेताहरूले पहल गरेका रहेनछ। म त भर्खर नेता हुँदैछु, एक वर्ष पनि भएको छैन, म त बच्चै हो, राजनीति पनि आउँदैन, के बोल्नुहुन्छ के बोल्नु हुँदैन त्यो पनि थाहा हुँदैन, म त ड्याङ्की ड्याङ बोलिदिन्छु, अब कोही बेला आपत पनि पर्छन् होला। र मैले यो कुरा किन भनिरहेको छु भने हाम्रा अर्थशास्त्री विज्ञज्यूहरूले यी सबै कुराहरूलाई चाहिँ हामीले कहाँनिर लगानी गर्दा हामीले आय आर्जन गर्न सक्छौँ। अघि मैले त्यो डाटा हेर्दै थिएँ, त्यो अहिले यसपालि 3% वृद्धि भयो भन्दै हुनुहुन्थ्यो, राजस्व चाहिँ 9% वृद्धि भयो भन्दै हुनुहुन्थ्यो अर्थमन्त्रीज्यूले। मसँग मिटिङ भएको थियो अर्थमन्त्रीज्यू अर्थ सचिवज्यूसँग पनि मेरो। अनि फेरि यहाँनिर अस्ति यो दुधको कुरा गर्दा मैले बुझेकै थिइनँ क्या, अब किनभने अब त्यो लाइनमा नभएपछि थाहा हुँदैन। यो दुध किसानले फाल्यो भन्छ, एकतिर के भन्छ भने पाउडर लाएर त्यो चाहिँ दुध फालेको भनेर क्या, त्यो एकदम एउटा आतङ्क क्या एक किसिमको। अनि राम्रो दुध जति त प्राइभेट सेक्टरले त दिइरहेको हुँदो रहेछ, त्यो त खाँदो रहेछन् अनि बिक्री हुन्छ। वास्तवमा दुध कमाएर दिइसकेपछि त त्यसको त आउनुपर्छ नि त, गभर्मेन्टले दिएन भनेर कराउँछ। अनि त्यो के रहेछ भने तपाईँको जति पनि त्यो डेरीमा दुध जान्छ नि, त्यो चाहिँ पानी लाएर डबल त्रिपल चारपल गर्दै बाँड्दा रहेछन् के। अनि कताबाट बिक्री हुन्छ, कताबाट नाफा हुन्छ? हामीले हरेक कुरामा अनुगमन गर्न चाहिँ आवश्यक छ। हामीले नीति बनाएर मात्रै हुँदैन, कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा पनि। जस्तो विकट ठाउँमा अहिले पनि पानी खान पाएको छैन, अहिले अब के अरे यो जलवायुको कारणले गर्दा उब्जनी भएको छैन, हाम्रो रैथाने बालीहरू त्यहाँको पहाडका मानिसहरूले उत्पादन गर्न सकेको छैन, न त हामीले फुड सेक्युरिटीको कुनै बजेटिङ गर्छौँ। पहिला म अस्ति नै नारी दिवस मनाउन हिमालमा पुगेको थिएँ, म पोहोर उपसभामुख हुने बित्तिकै हिँडेर, अनि त्यहाँ जाँदाखेरि हेर्नु न, अनि एकजना मैले पनि 2 घन्टा गिटी कुटेर बसेँ एकजना महिलालाई त्यहाँको रहनसहन के रहेछ बुझ्नलाई। उहाँले उपसभामुख भनेर चिनेको थिएन मलाई, पेन्ट लगाएर पुरा त्यो टोपी लगाएको थिएँ, चिनेन पनि। गफ गर्दा उहाँले भन्दै हुनुहुन्थ्यो यो कुटेको कति पाउनुहुन्छ भनेको 40 रुपियाँ अनि 80 रुपियाँ हुन्छ अरे 2 टिन कुटेको। अब यहाँ बच्चालाई खुवाउनु पऱ्यो, हाम्रो फुड सेक्युरिटी छैन, हामीलाई कमाइ पनि हुँदैन, बच्चा पढाउनुलाई भनेर अलिकति बजारमा आएको भन्थ्यो क्या। त्यस्तो अवस्था छ। हिजो मात्रै म अब नेताहरूलाई बोलाउँदो रहेछ, नजाँदो रहेछ। अब उपसभामुख त अब टाइमै टाइम सुत्दा पनि हुने मैले है। अनि त्यहाँबाट तर पनि म त जान्छु गाउँ गाउँमा, गाडी पनि अब त्यो गयो बेला त्यो के गाडी जाने बाटो पनि रहेन रहेछ। म हिजो त्यो वडा नम्बर यो शङ्करापुर वडाको 2 नम्बरमा गएँ, 4000 तामाङ बस्ती रहेछ, 4000 के अरे मानिसहरू त्यहाँ बस्दा रहेछन्, बच्चा के अरे वृद्ध बा के अरे डेलिभरी महिलाहरूलाई एक्सेसै छैन। त्यति टाढो होइन नि यो त, तपाईँको साँखु 20 किलोमिटर, त्यो साँखुबाट तपाईँको जर्सी पवा 7 किलोमिटर, धेरै टाढा त होइन। अनि त्यसपछि अलिकति तल जानुपर्ने त्यो मेलान्चीलाई 7 किलोमिटरले मेलान्ची जोडिनुपर्ने बाटो बनेको छैन। यस्तो अवस्था छ देशको। त्यसकारण त्यस्ता विकट ठाउँहरू, यी नजिकैको ठाउँहरू पनि केही बनाएका छन्, त्यस्तामा बजेटिङ हुनु पर्यो। डाक्टर साहबलाई मैले यो कुरा किन भन्दैछु भने अहिले राष्ट्रिय योजनामा चाहिँ तपाईँहरूले छलफल गर्दा हामी त विज्ञ होइन, त्यहाँ पनि जाँदैनौँ, हो कि होइन? अब कोही कोही बेला आज हाम्रो यो पार्लियामेन्टको चाहिँ बजेट चाहिँ चित्त बुझेन भनेर सम्मानितले बोलाउनु भएको थियो। र यसपालि मैले चाहिँ के आशा गरेको छु, अब त्यतातिर धेरै नजाउँ। अब मैले यहाँ हेर्दै थिएँ, अब के अरे यसका के अरे कारणहरू के हो त? देशमा चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ एकदमै घटेर जानु भनेर राजनीतिक अस्थिरता, भ्रष्टाचार, घोटाला भनेर भनिहाल्यो। अब यहाँ भ्रष्टाचार मात्रै सबैले काम गर्ने हो भने, कर्मचारीले राम्ररी काम गर्ने हो भने, भ्रष्टाचार मात्रै नियन्त्रण गर्ने हो भने तपाईँको यत्रो बजेटै चाहिँदैन। अब त्यो बजेटमा चाहिँ भ्रष्टाचार गर्नलाई अथवा केही अब गाडी नै मैले अब भन्दिनँ, नाम तोकेर भन्दिनँ, त्यो गाडीबाट प्रत्येकपल्ट गाडी बनाउँदाखेरि अब पर्सेन्टेज आउँछ, तपाईँको नयाँ गाडीबाट त आउँदैन, बरु पुरानै गाडी मेन्टेन गर्दै पर्सेन्टेज आउँछ, सबैतिर मान्छेले कताबाट इन्कम हुने, त्यसरी पनि देश चल्छ। आज आय स्रोत चाहिँ आएन भन्यो, त्यो तरिकाले चाहिँ देश बन्दैन। त्यसकारण हामी तपाईँहरू पनि एउटा विज्ञहरू कलेज पढाउनुहुन्छ, देशको लागि भनेर बसिरहनु भएको छ। यो नेताले मात्रै गर्ने कुरा होइन, हामी सबैले यो देश बनाउने हो भने हामीले त्यसमा चाहिँ एकदमै हुटुटी सरकारलाई लगाउनु पर्यो। र विभिन्न कारणको जुन अब अहिले जम्मै अब भन्यो भने 3000 भन्दा बढी युवाहरू बाहिर जाँदा रहेछन्, त्यो कुरालाई रोक्न यहाँका बिजनेस पिपुलहरूलाई पनि हामीले चाहिँ उ गर्नुपर्छ, कोअर्डिनेसन गरेर उहाँहरूलाई पनि एउटा विश्वास दिएर एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। यो जस्तै मलाई व्यापारी ग्रुपहरूले मलाई त्यो प्रमुख के अरे अतिथिको रूपमा बोलाउनु भएको थियो, भन्दै हुनुहुन्थ्यो यहाँ त उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने हामीले पुरा के अरे त्यो जुन बिलको के बिल अब जस्तो जति बिल पैसा तिर्यो त्यो बिल थोरै दिन्छ। अनि मैले भने त्यो नदिनु, पुरा तिर्नु, ट्याक्स पुरा तिर्नु, राजस्व पुरा तिर्नु, तर त्यो पैसा कहाँ गयो भनेर चाहिँ तपाईँलाई सरकारलाई सोध्नुपर्छ। तपाईँहरू पनि जिम्मेवारी हो, तपाईँहरू सरकार हो, तपाईँको ट्याक्सले यो देश चल्छ भन्ने कुराहरू राखेँ मैले। र हाम्रो अहिले पनि मलाई कति निरीह लाग्यो भने एउटा टेक्निकल स्कुल मैले भिजिट गरेको थिएँ बर्दिवासमा, अनि त्यहाँ पनि भनिरहेको छलफल भयो कि हामीले त्यो किनभने निजगढमा त हाम्रो फास्ट ट्र्याक बन्दैछ, अनि फास्ट ट्र्याक बन्दैछ, त्यो फास्ट ट्र्याकमा हामीले अहिलेसम्म बनिसकेको छैन। त्यो फास्ट ट्र्याकमा पनि हामीले टनलको चाहिँ एउटा सिभिल इन्जिनियरिङ नदिएर टनल हामी चाइनाबाट चाहिँ एक्सपर्ट ल्याउँछौँ, हाम्रो चाहिँ बाहिर गइरहेछ। हामीले त्यो के अरे टनल सम्बन्धी स्किल यहीँ दियो भने त्यस्तोमा लगानी गर्नु पऱ्यो नि, हाम्रा युवाहरूलाई यहीँ रोक्यो भने। र एक दुई ठाउँमा के अरे यो टिकापुर पनि गएको थिएँ, त्यहाँ सामूहिक फार्मिङ रहेछ, त्यहाँ चाहिँ जो ट्रेनिङमा आउँछ उसलाई 600 रुपियाँ दिँदो रहेछ, उसलाई त 600 रुपियाँले त खान पुग्यो नि त। अनि त्यहाँबाट ट्रेनिङ पनि सिक्यो भने उसले पनि आफ्नो करेसाबारी जति जमिन छ त्यहाँनिर फार्मिङ गर्दो रहेछ। धेरै कुरा विकल्पहरू छ। अब हामीले अब यो सौर्य गठबन्धनको एग्रिमेन्टकै कुरामा अब भोलि के होला, राम्रैकै लागि हो, तर त्यो पहाडमा हाम्रो बाटै पुगेको छैन। हामीले त्यो बाटोको त्यो सिमानामा चाइनासँग एग्रिमेन्ट गरेर हामीले सोलर ल्याउने, अब यो सौर्य गठबन्धन गरेर छ, भोलि इन्डियाले नबेच भन्ला चाइनालाई, चाइनाको नली भन्ला। अब हरेक कुरामा हामीले विचार गर्नुपर्छ। सबै हाम्रो छिमेकी मुलुकसँग चाहिँ हामीले मिलेर काम गर्नु पर्यो। चाइनालाई उत्तिकै महत्त्व दिनु पर्यो, इन्डियालाई उत्तिकै महत्त्व दिनु पर्यो। त्यो माथि पहाड चाइनाको रोडहरू हाम्रो सिमानामा जोडिरहेछ, हाम्रो त 2-3 दिन लाग्छ हिँडेर, अनि कसरी त्यो त्यहाँ त्यो जनताहरूलाई सेवा पुग्छ? उता व्यापार गर्न त उनीहरूलाई सजिलो त्यता पर्छ। चाइनाले कतिवटामा त त्यो डिफ्रेन्ट प्रोजेक्टबाट त्यत्तिकै त्यो सोलर लाइट त त्यत्तिकै झुन्डाइदिएको छ फ्रीमा, हामी किनेर किन ल्याउने? हरेक कुरामा यहाँ अर्थशास्त्रीज्यूहरूले चाहिँ डिबेट गर्नु पर्यो। हाम्रो फुडहरू, रैथाने फुडहरूलाई, हाम्रो लोकल अर्ग्यानिक फुडलाई कसरी ब्रान्डिङ गर्ने। अब हाम्रो देश त फुड पोलिसीमै छैन, वर्ल्ड फुड पोलिसीमै छैन। त्यहाँ धेरै अर्थशास्त्रीहरू चाहिँ विभिन्न देशका अर्थशास्त्रीहरू चाहिँ वर्ल्ड फुड पोलिसीमा बस्नुहुँदो रहेछ, त्यहाँ पनि करप्सन छ। अब यहाँको त कुरै नगर्नु, त्यहाँ त एउटा फुडलाई ब्रान्डिङ गर्न करोडौँ पैसा, मिलियन डलर दिँदो रहेछ क्या। त्यो चाहिँ मैले 2006मा थाहा पाएको कुरा हो। अब जस्तो म 2006मा म ब्राजिल गएको थिएँ, त्यतिखेर अब यहाँ कति हाम्रो चाहिँ सिँचाइ नभएर उर्वरा जमिनहरूमा हामीले उत्पादन गर्न सकेको छैन। त्यहाँ एउटै फार्मरले दुई तिनजनासँग काम गर्ने, मजाले ट्र्याक्टर आफूले चलाइरहेछ, जम्मै आर्टिफिसियल रेन क्रिएट गरेर त्यहाँ जहाँ चाहिँ कुलो जान सकेको छैन, नहर जानलाई चाहिँ पैसा धेरै पर्छ, अब ठुलो ठुलो जमिन छ, त्यहाँ चाहिँ पुरा उनीहरूले चाहिँ आर्टिफिसियल रेन क्रिएट गर्दो रहेछ। हामीले पनि त्यसरी गर्न सक्छौँ होइन, किनभने त्यो नहर सबैमा नहर बनाएर त साध्यै हुँदैन। त्यस कारण कसरी कस्ट इफेक्टिभ गर्ने, मैले चाहिँ अब कमर्स पढेको हुनाले अनि मार्केटिङ पनि पढेको, क्वालिटी म्यानेजमेन्ट पनि पढेको हुनाले मैले हुन त सोसियल वर्क मेरो एउटा एक्सपर्टिज छ, त्यो जान्न खोजे होइन, धेरै कुराहरू अब मलाई चासो भइरहेछ। अब बालबालिकाले भात खानु पाउँदैन, कुपोषण भइरहेछ, त्यो अर्थसँगै जोडिएको छ, हो कि होइन भन्नु त। त्यही भएर मलाई अर्थ सम्बन्धी चाहिँ मलाई नलेज एकदमै गेन गर्नु मन लाग्छ। त्यही भएर पनि आज 4 घन्टा बसेँ, यो फुर्सद भएर होइन, मलाई एकदम सुन्न मन लागेर, यहाँहरू जस्तो विज्ञहरूसँग भेट्न मन लागेर, तर विज्ञहरू सबै कति पनि गइसकिसक्नु भएको रहेछ होइन। अब सम्पूर्णलाई अब फेरि पनि शुभकामना दिँदै यहाँहरूको तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन 2080 को चाहिँ सफल होस्, किनभने यहाँले भोलिन्टरी जुन देशको लागि केही गर्छु भनेर अगाडि बढ्नु भएको छ, सरकारले सहकार्य गरेर यस्तो कार्यक्रम चाहिँ वर्षमा एकचोटि मात्रै होइन, रेगुलर होस्, रेगुलर छलफल होस्, भर्चुअल मिटिङबाट रेगुलर छलफल गरेर यो देशलाई चाहिँ ठोस सुझाव दिनुहोस्, राष्ट्रिय आयोजनालाई पनि योजनालाई पनि ठोस सुझाव दिनुहोला र मान्यज्यूहरूलाई पनि समितिहरूलाई पनि भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।